सुरु गरिदिइहालौँ झ्यापचुप। प्र्याक्टिसहरू गर्नुभयो त?
हजुर।
प्र्याक्टिसहरू गर्नुभयो?
प्र्याक्टिस होमवर्क दिनुभएको थियो क्या है सर?
होमवर्क त दिएको थिइनँ, तर हामीले क्वेसनहरू सल्भ गरेको थियौँ। अब त्यसैले तपाईँले हेर्नुभयो गर्नुभयो भन्ने चाहिँ मेरो कुरा हो। अब सायद
त्यसपछि
त्यो गर्नुभएको छैन भने ठिकै छ। अब नयाँ कन्सेप्ट हिजो इफ एल्सको बारेमा पनि अलिकति बुझाएको थियौँ, त्यो कुरा नै हेर्नु, त्यसको बारेमा हेरेर आउनुभएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो भन्ने हो।
ओ पछि एल्सको बारेमा भ्याइएन सर, यो अरू अरू के के हेर्नुलाई छ।
त्यो त ठिकै छ, अब हेर्नुपर्छ इफ एल्सको यो कुराहरू हिजो।
यो एकचोटि मेरो म स्क्रिन सेयर गरेर कि सर हेरी यस्ता फाइलहरू हुन्छ ल, पहिला लास्टमा गरौँ ल यो।
म पहिला उस गर्छु अनि गरौँ ल, हेरौँ ल है त। अब if else भनेको त तपाईँले बुझिहाल्नु भयो होइन? आज हामी अड इभन भन्ने गरौँ है त। कुनै पनि नम्बर अड हो कि इभन हो भनेर छुट्याउँ। सुनिरहनु भएको छ नि है? आवाज आइरहेको छ नि है मेरो?
अच्छा।
अब यहाँ क्वेसन लेखेँ है त, write a program to check WHETH whether T कुनै पनि नम्बर अड हो कि इभन हो भनेर कसरी थाहा हुन्छ हामी नर्मल्ली?
यदि टूले डिभिजिबल हुन्छ भने त्यो अड भयो, नभए इभन भयो, सरी इभन भयो, नभए अड।
टुले डिभाइजेबल हुन्छ भने ओके, एउटा नम्बर चाहिँ हामी इनपुट माग्थ्यौँ युजरसँगै है, एउटा चाहिँ नि नम्बर इनपुट
भनाइ भनाइ।
भएछ।
भयो।
जस्तो एउटा इनपुट लिएँ है त, नर्मल्ली मैले एउटा इनपुट लिएँ। अब कुनै पनि नम्बर दुईले डिभाइड खान्छ कि खाँदैन भन्ने कुराको लागि चाहिँ हामी यहाँनिर पर्सेन्टेज युज गर्छौँ है, पर्सेन्टेज साइन युज गर्छौँ। फर इक्जाम्पल पर्सेन्टेज साइन कसरी हुन्छ, 5% 2 गर्दाखेरि रिमाइन्डर कति आउँछ?
भन्नु।
रिमाइन्डर आउँछ 1 हो।
ए 5% 2 भन्नु, ए पर्सेन्टेज 2 भनेकै डिभाइड हो नि त होइन?
अब मैले के चेक गर्नु पर्यो भन्दाखेरि यदि 5% यदि कुनै पनि नम्बरलाई होइन, एनी नम्बरलाई यदि मैले पर्सेन्टेज 2 गर्दाखेरि यदि त्यो रिमाइन्डर 0 आयो भने चाहिँ त्यो नम्बर के हुन्छ, इभन हुन्छ कि होइन। तपाईँले दुईले डिभाइड गर्दाखेरि डिभाइड जाने भनेर भन्नुभयो होइन, एक्ज्याक्टली डिभाइड जानु भनेको रिमाइन्डर कति आउनु हो?
0।
0 आउनु हो नि होइन, बुझ्नुभयो? कुनै पनि नम्बरलाई यदि मैले दुईले डिभाइड गर्दाखेरि त्यो उ भयो भने इभन भयो, एल्स के भयो? अड भयो, बुझ्नुभयो?
टूले डिभाइड गर्दा 0 आयो भने त्यो इभन भयो।
अब यहाँ चेक गरौँ। इफ
माथि टपिक लेखिदिनु न सर आजको। ए write a program to check whether number is odd or even.
यहाँ if else Topic भन्दा नि एउटा क्वेसन, if else त if एल्सै युज गर्ने हो आज होइन।
ए
यदि हामीले हालेको नम्बरलाई है दुईले मोडुलस गर्दा यसले दिने के हो? रिमाइन्डर दिन्छ। यसले के दिन्छ? यसले
reminder.
Remainder equals to equals to 0 हुन्छ भने त्यो के हुन्छ? अड इभन हुन्छ, नत्र के हुन्छ?
अड हुन्छ।
अड हुन्छ। अब म यसलाई रन गरेर देखाउँछु। यो कन्डिसन बुझ्नु भयो नि होइन? अब यसलाई रन गरेर अनि थोरै ड्राई रन भनेको चाहिँ यो प्रोग्राम कसरी चलिरहेछ। मैले हालेँ 5 हालेँ है, यहाँनिर हेर्नु है, म यहाँनिर ड्राई रन गर्छु। मैले हालेँ ड्राई रन गर्नलाई यस्तो गरौँ न, मैले हालेँ यहाँनिर 5 हालेँ होइन, नमको भ्यालु कति भयो? 5 भयो हो। अब मैले यहाँनिर नो नम पर्सेन्टेज 5 गर्छु होइन, नम पर्सेन्टेज 5 यानि कि 5 पर्सेन्टेज 2 गर्छु, रिमाइन्डर कति आउँछ?
1।
1 आउँछ। अब चेक गर्नु त 1 इक्वल्स टु इक्वल्स टु 0, यो ट्रु हो कि फल्स हो?
फल्स हो।
फल्स हो नि। भनेको 5 पर्सेन्टेज 2ले के दिन्छ अरे हामीलाई? एउटै लाइनमा हुन्छ यो चाहिँ, यो चाहिँ एउटै लाइनमा हुन्छ। 5 पर्सेन्टेज 2ले 1 दिन्छ, 1 इक्वल्स टु इक्वल्स टु 0 योसम्म चेक हुन खोज्छ। यदि यो ट्रु भयो भने यो प्रिन्ट हुने भयो, गलत भयो भने यो प्रिन्ट हुने भयो। भनेपछि अहिले हाम्रो 5 हाल्दाखेरि के प्रिन्ट, के आउटपुट आउनु पर्यो? 5 हाल्दा
भन्नु है। अड आउनु पर्यो।
अड आउनु पर्यो। अब यसलाई चेक गरौँ, 5 is an odd number. अब हामी चाहिँ नि के गरौँ भन्दाखेरि अर्को गरौँ। म यहाँनिर कुनै इभन नम्बर हाल्छु, 10 हालेँ। ल अब के हुन्छ होला? 10 पर्सेन्टेज 2 रिमाइन्डर कति आउँछ होला सर?
0 आउनु पर्यो।
0 इक्वल्स टु 0 सही कि गलत? ट्रु कि फल्स?
ट्रु।
ट्रु भएपछि कुन चाहिँ प्रिन्ट हुन्छ हाम्रो?
माथि इभन।
माथिको इभन नम्बर प्रिन्ट हुन्छ। सो मेन कुरो भनेको चाहिँ यो हो लजिक। अब यो लजिक कसरी बनाउने भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ क्या है। कुनै पनि नम्बर अड हो कि इभन हो कसरी चेक भयो त? ल यो क्वेसनमा तपाईँले अन्दाज पाउनुभयो, यसको लजिक बुझ्नुभयो भने चाहिँ अब हामी नेक्स्ट क्वेसन गर्नुपर्छ।
गरौँ नेक्स्ट।
नेक्स्ट गरौँ।
हजुर।
अर्को चाहिँ ग्रेटेस्ट एमङ 2 गरौँ है। त्यो ग्रेटेस्ट अफ 3 डट पाई है त। अब यो क्वेसन भनेको चाहिँ write a program, WP write a program to check greatest of 3 numbers. तिनवटा नम्बर मध्ये कुन चाहिँ ठुलो छ भनेर कसरी पत्ता लगाउने भन्ने कुरो हुन्छ। अब यसमा चाहिँ मल्टिपल if else आउँछ होला, अगाडि हेर्नु है त। हेलो, ल गरौँ है।
हजुर, हजुर।
अब ए इन्ट लिगम हैन, ए लिगम ओके भयो, ए भन्ने लिगम, बी भन्ने लिगम र सी भन्ने लिगम। इनपुट लिएको त बुझ्नुभयो नि है। यहाँनिर चेक गर्नुपर्छ है हामीले। अब इफ यदि ए चाहिँ बी भन्दा ठुलो छ है एन्ड ए चाहिँ सी भन्दा पनि ठुलो छ, त्यो बेलामा के हुन्छ?
एकैछिन है सर, म यहाँ सानो फोन। हजुर एक मिनट है सर। ल जाम सर।
ल जाऊँ है। ल यदि मैले ए भन्दा ठुलो, ए भन्दा बी ठुलो र बी भन्दा पनि सी ठुलो भन्ने यो कन्डिसन ट्रु भयो भने कुन चाहिँ ठुलो नम्बर ठुलो हुन्छ? एन्ड अपरेटर लगाएको छु मैले अहिले। तिनवटा नम्बर लिएँ, चेक गर्दैछु मैले।
ए नै ठुलो हुनु पर्यो।
ए नै ठुलो हो।
अब यसमा त एल्स लेखेर त काम गर्दैन नि त। अब बी पनि ठुलो हुनसक्छ, सी पनि ठुलो हुनसक्छ, हैन? अब मल्टिपल कन्डिसन चेक गर्न चाहिँ हामीसँग एलिफ भन्ने छ, नत्र भने हैन। अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि B greater than A and B greater than C, यो कन्डिसनमा के ठुलो हुन्छ?
बी।
बी। अब यो पनि फेल खायो, यानि कि ए पनि ठुलो होइन, यो पनि फेल खायो, यानि कि बी पनि ठुलो होइन भने अटोमेटिकली कुन चाहिँ कन्डिसन, कुन चाहिँ नम्बर ठुलो हुन्छ?
सी ठुलो हुनु पर्यो।
सी ठुलो हुनु पर्यो। अब यसको ड्राई रन हेरौँ है त। ड्राई रन भनेको कसरी काम गर्छ त यसले? ठुलो त भयो है। भनौँ युजरले ए को ठाउँमा 1 हाल्यो, बी को ठाउँमा 2 हाल्यो र सी को ठाउँमा 3 हाल्यो हो। हामीलाई हेर्दाखेरि त 3 ठुलो हो, हामीलाई त थाहा छ। प्रोग्रामले कसरी काम गर्छ? 1 greater than 2 and 1 greater than 3, यो कन्डिसनले ट्रु दिन्छ कि फल्स दिन्छ एन्ड अपरेटरमा?
ए चाहिँ ठुलो हुने भयो, 1 ठुलो हुने भयो।
कसरी 1 ठुलो हुने भयो? 1 ग्रेटर देन 2 ट्रु कि फल्स?
होइन, रियल प्र्याक्टिसमा त 1 स्मल हो। रियल प्र्याक्टिसमा फल्स हो।
अनि यहाँ चाहिँ कसरी भने रियलमै सोधेको मैले, यो फल्स भयो होइन?
रियल
यो फल्स भएपछि यो कुरा एक्जिक्युट हुन्छ कि हुँदैन?
इफमा मात्रै, ए इफमा, if else या हुँदैन।
यो नभनेपछि अब यो कन्डिसन चेक हुन्छ।
नभएपछि एल्स लिने भयो।
अब एल्स लिने भएन, यो एलिफमा जाने भयो। 2 ग्रेटर देन
पहिला एल्स लिन्थ्यो पहिलाको कन्डिसनमा हिजो।
अब चाहिँ मल्टिपल कन्डिसन चेक्स लाउँदै लाउँदै जान्छ। अब यो कन्डिसन ट्रु कि फल्स? ट्रु भनेको बी यो 2 ग्रेटर देन 1 ट्रु कि फल्स?
ट्रु।
यो
ट्रु।
यो नि
त्यो फल्स।
अनि ट्रु र फल्स के हुन्छ एन्डमा?
एन्डमा एन्डमा फल्स हुन्छ।
फल्स भयो।
एउटा कन्डिसन फल्स हुन्छ।
फल्स भयो हैन?
ट्रु भयो, ट्रु हुन्छ। एन्डमा दुईटै ट्रु हुनु पर्यो, नभए फल्स हुन्छ।
अब दुईटै कन्डिसन फल्स भएपछि बल्ल केमा जान्छ यो? यसले भन्न खोजेको ए पनि ठुलो होइन, बी पनि ठुलो होइन भने कुन चाहिँ ठुलो हो त नि? अब
C.
C equals to 3 चाहिँ ग्रेटेस्ट हो। अब हामी यही नम्बर हालेर हेरौँ। अब हामी यही नम्बर चाहिँ ट्याक्क लगाएर हालेर हेरौँ है। अब मैले यहाँनिर हाल्छु 1 हालेँ, 2 हालेँ, 3 हालेँ, 3 is the greatest भनेर हालेँ, भयो। अब त्यहाँनिर यो एउटा कन्डिसन भयो। अब हामी अर्को कन्डिसन पनि हेरौँ। ड्राई रन भनेको मल्टिपल कन्डिसनमा हेर्नु है त। अब ए को भ्यालु 3 हाल्नुभयो, बी को भ्यालु 2 हाल्नुभयो र सी को भ्यालु चाहिँ 1 हाल्नुभयो है। अब यहाँनिर हेर्नुहुन्छ भने 3 ग्रेटर देन के 2 के हो? ट्रु हो नि। यो ट्रु भएपछि सुरुमा यसले के प्रिन्ट हान्ने भयो?
सुरुकै
ए भनेको बी भन्दा पनि ठुलो छ, सी भन्दा पनि ठुलो छ भनेपछि ठुलो नम्बर कुन हो त नि?
3 हो।
3 भनेपछि यो प्रिन्ट हुने भयो होइन, यो चल्ने भयो। अब यसले
3 is the greatest number भनेर आउने भयो।
तलकोलाई बालै दिने भएन कि, यदि जहाँनिर कन्डिसन ट्रु हुन्छ नि त्यहीँनिर हुने भयो। अब हामी हालौँ 2 3 र 1 हालौँ होइन। A is equals to B is equals to C is equals to होइन। अब चेक गरौँ, यो सुरुको फल्स हुने भयो। 2 ग्रेटर देन 3 भन्दा बित्तिकै यो फल्स भएपछि यताको कन्डिसन नहेरे पनि भयो, किनकि एन्डमा एउटा फल्स भएपछि सक्यो हो। अब यहाँनिर चेक गरौँ, 3 greater than 2 and 3 greater than 1, यो ट्रु कि फल्स?
ट्रु।
ट्रु भएपछि सक्यो। अब एल्स पार्टमा जान्छ कि जाँदैन? यो
जाँदैन।
जाँदैन, यही कुरा मात्र चल्छ। सो यहाँनिर हामीले आज एन्ड अपरेटरको पनि एउटा एक्जाम्पल अथवा एउटा प्र्याक्टिस गऱ्यौँ, ठिक छ?
इफ भित्रको एन्ड।
जहाँ पनि लाउन मिल्छ यहाँ, यी भित्र मात्र होइन। यहाँ हाम्रो क्वेसनले मागेको भएर हामीले क्वेसनमा प्र्याक्टिस पनि गरेको, यसलाई ढालेको। अनि यो तलको चाहिँ ड्राई रन हो है। ड्राई रन भनेको चाहिँ के भन्दाखेरि फरक फरक प्रब्लममा चाहिँ आउटपुट कसरी हालेर यो फ्लो, प्रोग्रामको फ्लो कसरी भइरहेछ, यो कोड बुझ्नलाई हामीले गरेको, यो लजिक बुझ्नलाई गरेको, यो चाहिँ भ्यालु हालेर रियलमा। यसमा केही प्रब्लम छ कि छैन एकपटक हेर्नु त।
माथिबाट जाउँदा सर?
माथि नै छ सर, यति हो कोड। अनि यो चाहिँ आउटपुट हालेको आफैले।
यस माथि एकचोटि हेर्छु भन्नु, A equal to B equal to 1, 1 is greater than 2, 1 is greater than, त्यो दुइटै फल्स भयो। दुइटै फल्स भएपछि C is greater number, 2 is greater than 1, 2 is greater than
Sir र एकचोटि हेरेँ।
एलिफको भन्नुहोस् त एकचोटि।
एलिफ भनेको चाहिँ मल्टिपल कन्डिसन चेक गर्ने के, यो कन्डिसन फल्स हुन्छ अनि त्यसपछि यो कन्डिसन चेक हुन्छ। अझै हामीले यहाँनिर मल्टिपल एलिफहरू लाउन मिल्छ के, जति पनि कन्डिसनहरू चेक गर्न मिल्छ क्या हामीले, बुझ्नुभयो होइन? त्यसपछि हाम्रो चाहिँ यहाँनिर यो कन्डिसनले मागेको भएर भनेको सुरुमा हामीले ए ग्रेटर देन बी गऱ्यौँ। अब सिधै अझै अर्को कन्डिसन बाँकी छ नि त, ए पनि ठुलो हुन सक्यो, बी पनि ठुलो हुन सक्यो, सी पनि ठुलो हुन सक्यो। एलिफले के गर्छ? मल्टिपल कन्डिसनलाई चेक गर्छ। ल यसरी चाहिँ मैले लेख्छु ल। Elif means else if helps to check another condition if the first condition is false. यदि पहिलो कन्डिसन फल्स भयो भने दोस्रो कन्डिसन अलि अझै मल्टिपल कन्डिसनहरूलाई चेन्ज पनि गर्न मिल्छ।
यस अब फर्स्टकोमा सुरुमा A greater than B and A greater than C, if त्यसमा फल्स भयो भने त्यसले त्यो भ्यालु लिएन, एलिफको भ्यालु लियो। If एलिफको भ्यालु पनि लिएन भने अनि बल्ल एल्समा जाने भयो।
हो, मल्टिपल चेक्सहरू लगाउन मिल्यो हामीले।
त्यही होइन त कुरा?
हो, त्यही हो कुरो।
ल एक्जाम्पल हेरेँ, 1 is greater than 2, 1 is greater than दुइटै फल्स भयो, 2 is greater than 1 and त्यो दुइटै फल्स हो भनेको कन्डिसन इफको कन्डिसन पनि एलिफको कन्डिसन पनि होइन, इफको कन्डिसन पनि एलिफको कन्डिसन पनि फल्स भएर C equal to 3 is greater than के अरे C equal to 3 is greater than greater number भनेर आएको होइन त सर?
बुझ्नुभयो?
पढ्न हेर्दैछु। ए यसको भ्यालु 1 is greater than 2, 1 is greater than 2 is
अझै एउटा कन्डिसन पनि हामीले यहाँनिर हेर्न मिल्छ।
भनेको C is greater than A
होइन, एउटा कन्डिसन
त्यो त अलरेडी आइसक्यो।
होइन, सबै इक्वल भयो भने के गर्ने?
ए
यहाँनिर हेरिदिउँ, if A is equals to is equals to B and B is equals to is equals to C and A is equals to is equals to C, त्यति बेला के गर्ने? अल are equals गर्ने होइन, अनि यसलाई चाहिँ एलिफमा हालिदिने के पाइएन? मल्टिपल कन्डिसन चेक गर्न पाइन्छ। भनेको यदि एबिसी नै बराबर छ भने प्रोग्राम यहीँबाट माथि जाने भयो, इन हुने भयो कि, यसले तल चेकै गर्ने भएन। हो कि होइन मलाई भन्नु त? ल यसलाई रन गरी हेरौँ। माथि नै ट्रु भएपछि त L 1 1 1 all number are equal भयो नि त। अब मैले 1 2 3 हाल्छु। अब 1 2 3 भनेपछि यो इफ त फेल खाइसक्यो हो, यो इफ पनि फेल खान्छ हो,
त्यो पनि खान्छ फेल, तलको नि खान्छ,
यो नि फेल खान्छ। भनेपछि अटोमेटिकली प्रोग्राम कहाँ जाने भयो? यहाँ जाने भयो। हेरौँ अब 3 is the greatest number. So यसरी चाहिँ हामीले हाम्रो प्रोग्रामलाई चाहिँ यसरी चेक्सहरू गर्न सक्छौँ कि।
भनेको यो लजिक अब मैले यहाँनिर इक्वल्स टु किन लेख्ने भन्ने कुरा अब मेरो माइन्डमा आयो, मैले यो प्रोग्रामहरू गरेको यसको फ्लो बुझेको भएर आयो। तर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एउटा उसमा चाहिँ मल्टिपल चेनिङहरू गर्न मिल्छ। ठिक छ। ल अब अर्को एउटा क्वेसन गरौँ, पोजिटिभ नेगेटिभ or zero. Post neg dot र कुनै पनि नम्बर पोजिटिभ हो कि नेगेटिभ हो कि जिरो हो कसरी थाहा पाउने?
पोजिटिभ नेगेटिभ हो or zero. Positive हो भने अगाडि प्लस हुन्छ, नेगेटिभ भयो भने माइनस हुन्छ, जिरो भयो भने जिरै हुन्छ।
हो त्यही हो, त्यही हो त। प्लस हुन्छ, अगाडि प्लस हुन्छ, पछाडि माइनस हुन्छ, कसरी चेक गर्ने नि नम्बरमा हामीले?
त्यही हो। सिम्बल अगाडि नै हुन्न र सर? अगाडि प्लसको त केही हुनै परेन।
ल अब म कन्डिसन भन्छु तपाईँलाई, थोरै म्याथ पढाउँछु हेर्नु।
ओके।
यहाँनिर यदि नम्बर जिरो भयो भने त्यो जिरो हुन्छ, यो त सिम्पल कुरा भयो होइन। एनी नम्बर
ए थाहा भयो, जिरो तपाईँले zero greater than one or zero, zero greater than zero positive हुन्छ, ग्रेटर या स्मल देन जिरो चाहिँ नेगेटिभ हुने हो।
यो कन्डिसन, यो तिनवटा कन्डिसन हामीले चेक गरेर यो भनेको सिम्पल लजिक भयो होइन। कुनै पनि नम्बर जिरो छ भने त आफै जिरो हुन्छ, कुनै पनि नम्बर जिरो भन्दा सानो छ भने त्यो भनेको नेगेटिभ नम्बर हुन्छ,
जिरोभन्दा सानो भन्नुको मिनिङ नेगेटिभ त हो।
नेगेटिभ हो। र कुनै पनि नम्बर जिरो भन्दा ठुलो छ भने त्यो पोजिटिभ हो। त्यो एक होस्, 1 लाख होस्, 1 करोड होस्, 1 अरब होस्, 1 खरब होस्, हामीलाई त्योसँग सरोकार छैन, त्यो पोजिटिभ नम्बरै हो। हो। त्यसको लागि चाहिँ हामी चाहिँ नि एउटा नम भन्ने लेखौँ र फ्लोटै लेख्दा पनि हुन्छ। -89.89 भनेको त नेगेटिभ नम्बर हो नि होइन? हो। अब यहाँनिर सुरुमै के चेक गरिदिउँ भन्दाखेरि हामी यदि नम चाहिँ बराबर जिरोसँग छ भने हामी के गरिदिउँ यहाँनिर नम्बर जिरो भनिदिउँ। अब हामीले एलिफ लाउनु पर्यो। एलिफमा के कन्डिसन लाउने होला सुरुमा भन्नु त?
If num is greater than 0.
त्यति बेला अनि एल्स लाउने हो।
हो।
बुझ्नुभयो यो?
Less than 0. A less than 0 लेख्नु परेन, आफै आउँछ।
less than zero गर्नै परेन नि, ग्रेटर देन जिरो होइन भनेपछि त लेस देन जिरो आफै हुने भयो नि, हो कि होइन?
हो।
अब यसको ड्राई रन हेरौँ। जस्तै मैले जिरो हालेँ हो।
त्यो ड्राई रन भन्न खोजेको के हो सर? यो आज टिचरले तल तल लेखिरहेको थियो,
ड्राई रन भनेको मैले यो प्रोग्राम कहाँ
आज क्लास भएको थियो।
ए क्लासमा ड्राई रन लेखेको थियो।
अँ, माथि लेखिराख अनि मैले तल पनि लेखिराखेँ, यसले के गरिराख भन्ने भयो।
यो भनेको प्रोग्राम भयो सर होइन, पाइथनको प्रोग्राम भयो।
माथिको प्रोग्राम भयो, तल चाहिँ उही कमेन्ट गरेर लेखे जस्तो टाइपको भयो।
होइन, यो चाहिँ भयो लजिक, यो प्रोग्रामको
अँ।
मेन लजिक। यो चाहिँ भयो ड्राई रन। एक्चुअलमा मैले यहाँ नम्बरको भ्यालु 5 हालेँ हो, 5 हालेँ। बुझ्नु न, इमेजिन गर्नु कि इमेजिन, ड्राई रन भनेको एउटा इमेजिनेसन जस्तै हो। मैले 5 हालेँ हो। अब मैले यहाँ चेक गरिदिन्छु, 5 greater than 0 true कि फल्स?
ट्रु।
यो ट्रु कि फल्स? ट्रु हो नि।
ट्रु हो।
ट्रु भएपछि के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। So this is a dry run के, एउटा भ्यालु हालेर यो प्रोग्रामले रन गर्ने। कम्प्युटरले भित्रभित्र प्रोग्राम कसरी रन गर्छ त?
यो तल यो पनि रन भइरहेको हुन्छ।
भयो, यहाँ यो त हुँदैन, कमेन्ट हो कि यो त तपाईँले बुझाएको भित्र।
कमेन्ट। अँ, अच्छा, त्यही त।
यसलाई जिरोबाट चेक गरौँ, जिरो हुन्छ होइन? 0 equals to equals to 0 true हो।
भर्खर जिरो भयो। एकैछिन है सर। के हुन्छ, किन बोल्नु पर्ने, भइहाल्छ त। के मैले गर्दा किन रोकिनु पर्ने? हजुर, जानु जानु सर।
ल यहाँनिर मैले के भने 0 इक्वल्स टु 0 के हो? ट्रु हो नि।
हजुर।
भनेपछि इफ भनेपछि यदि मैले 0 हालेँ भने 0 इक्वल्स टु 0 ट्रु हुँदो रहेछ र यसले आउटपुट दिने भयो the number is 0 भनेर, अनि प्रोग्राम यहीँबाट इन्ड हुने भयो हो। कम्प्युटरले यसरी चेक गर्छ कि भित्र काम गर्छ। ड्राई रन भन्ने कन्सेप्टै हुन्छ क्या क्लास 10मा। यो चाहिँ अझ कोठा बनाएर गर्नुपर्छ होइन। बच्चाहरूले चाहिँ यो प्रोग्राम कसरी फ्लो हुन्छ त नि कम्प्युटरमा। अब युजरले मानौँ नमको भ्यालु 5 हालेको थियो, कति हाल्यो? 5 हाल्यो। सुरुमा चेक हुन्छ 5 इक्वल्स टु 0, यो के हुन्छ? फल्स हुन्छ। यसरी चेक हुन्छ कि होइन। 5 ग्रेटर देन 0, यो के हुन्छ? ट्रु हुन्छ र पोजिटिभ आउँछ। यो पनि भ्याइयो। यसरी रन हुन्छ प्रोग्राम। अब हाल्छ युजरले नमको भ्यालु -3 हाल्छ, -3 0सँग बराबर छ, फल्स हुन्छ है। तिनवटा केसेस लेखेँ मैले। अब अर्को हुन्छ तपाईँको -3 ग्रेटर देन 0, यो पनि फल्स हुन्छ, नेगेटिभ हुन्छ, किनकि त्यो नेगेटिभ नम्बर हो नि त हो। -3 0 भन्दा -3 भनेको त ठुलो होइन नि त यो। भनेपछि के भयो यो? यदि यो कन्डिसन फल्स हुनु भनेको के हो?
नेगेटिभ
यो कन्डिसन फल्स हुनु भनेको के हो?
एल्स कन्डिसन लिनु हो।
एल्स कन्डिसन लिनु भनेको त नम्बर के हुनु हो?
नेगेटिभ।
नेगेटिभ हुनु हो। सो यसरी चाहिँ कम्प्युटरले काम गर्छ अनि यसलाई चाहिँ हामी ड्राई रन भनेर भन्छौँ। बुझ्नुभयो?
भनेको यो नेगेटिभ तल नेगेटिभ भनेर तपाईँले लेख्नु भएको कि उसैले आफैले लेखेको?
मैले दिए हो, मैले लेखेको हो। यदि यो कन्डिसन फल्स भयो भने चाहिँ नेगेटिभ।
त्यो होइन, माथिको भने होइन, मैले तल ड्राईमा।
यो त मैले जे पनि लेख्न पाएँ कि इङ्ग्लिस ल्याङ्ग्वेजमा।
त्यही त, कोड रन भएर आएको त होइन नि।
होइन, यो त कमेन्ट गरेको छ। तपाईँले यो तिनवटा यो हेर्दा बित्तिकै कमेन्ट भनेर बुझ्नु न।
त्यही त।
मल्टिलाइन कमेन्ट पढेको होइन हामीले यसको बारेमा।
हो, होइन, पढेको हो मैले तल सर हालिरहेको।
यसरी कम्प्युटरले भित्र यसरी काम गर्छ। जस्तै मैले यहाँनिर 0 हाल्छु है, यो माथिकोलाई अब यहाँ रन गरौँ। के भयो यहाँनिर? एकपटक हेरौँ। ए मैले कस्तो यति सेलेक्ट गरेँ भने यो सेलेक्ट गरेको मात्र रन हुन खोज्छ क्या, त्यही भएर इरर आयो। 0 हाल्छु मैले, कहाँ गएर लेखेँ फेरि। यहाँ मैले 0 लेख्छु, 0 बराबर 0 हुन्छ, यो ट्रु भयो,
फर्स्ट कन्डिसन लियो।
प्रोग्राम यहीँबाट इन भयो। अब मैले हाल्छु यहाँनिर 1 हाल्छु, सुरुमा चेक भयो 1 बराबर 0 फल्स, अनि 1 ग्रेटर देन 0 ट्रु भएपछि के आयो? यो पोजिटिभ आयो हो,
इलिफ लियो।
एलिफमा लियो यसले। अब मैले यसलाई फेरि रन गर्छु, -1 हाल्छु, जतिसुकै हालौँ, नेगेटिभ नम्बर आयो। बुझ्नुभयो?
बुझेँ।
के आयो फेरि भिएस कोडमा? यो चाहिँ यसरी काम गर्छ। यो चाहिँ positive negative 0 greatest among two number अनि अड र इभन गरियो। अब इफ एल्सले कसरी काम गर्छ भन्ने कुरो तपाईँले अब बुझ्नुभयो होला। तिनवटा एक्जाम्पल पनि हेऱ्यौँ हामीले। म एकचोटि यसलाई पुस गरिदिएँ है त। आज हामीले एल्स र इफ एल्सलाई मैले एकैचोटि प्रोग्राम के गरेँ भन्दाखेरि एक्जाम्पल दिएर कसरी फ्लो हुन्छ भनेर गरियो। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने डबल इक्वल्स टूको युज गऱ्यौँ हामीले यहाँनिर हो।
हो।
डबल इक्वल्स टूको त पहिला पनि युज गरेको थियौँ, आज हामीले एन्ड अपरेटर पनि युज गऱ्यौँ। थ्योरिटिकली पढाएको थियौँ, आज चाहिँ एउटा प्रोग्राममा युज गऱ्यौँ होइन। अनि इफ एल्सको पनि युज गऱ्यौँ र if else सँगसँगै मल्टिपल कन्डिसन हेर्नलाई हामीले चाहिँ नि के गर्यौँ भन्दाखेरि मल्टिपल कन्डिसन हेर्नलाई हामीले गर्नुपर्ने, मल्टिपल कन्डिसन हेर्नको लागि हामीले एलिफलाई युज गऱ्यौँ होइन त।
हो।
ल यति कुरामा केही प्रब्लम छ भने अब यहाँनिर क्वेसन टु सल्भमा के के छ क्वेसनहरू? यदि मैले तपाईँहरूलाई स्मलेस्ट एमोङ थ्री नम्बर गर्नु भनेर भन्यो भने तपाईँले सक्नुहुन्छ? जस्ट यसमा कन्डिसनलाई मात्र उल्टाउने हो। Smallest among three number.
ए त्यही कोडमा?
होइन के, जस्ट मैले तपाईँलाई यदि स्मलेस्ट एमोङ थ्री नम्बर गर्नु भनेर भने तपाईँले प्रोग्राम गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन आफ्नै दिमाग माइन्ड लगाएर?
अब A equal to B equal to C enter number भन्दै जाने।
यो त इक्वल नै हुने भयो।
त्यो त्यही भयो। अनि
एलिफको कन्डिसन भन्नु मलाई।
पहिलाकै कन्डिसन सम्झिन्छ है भन्नु है। If A one A
मलाई तिनवटा नम्बर मात्रै सानो नम्बर चाहिँ क्यालकुलेट भएर आउनु पर्यो। त्यो चाहिँ मेरो प्रब्लम स्टेटमेन्ट भयो।
This is the smallest number भन्ने रिजल्ट आउनु पर्यो तिनवटा मध्ये हो सर क्वेसन चाहिँ।
हजुर के? तिनवटा मध्ये
तिनवटा नम्बर मध्ये एउटा चाहिँ स्मल हो भनेर स्मलेस्ट
आउनु पर्यो। के लाग्यो पार?
A is greater than B and B is greater than C elif।
होइन होइन, भएन। ल हेर्नु, म ए गर्छु, यसलाई कपी नै गरिदिन्छु, म लजिक मात्र बुझाउँछु तपाईँलाई।
त्यसलाई अर्कोमा गर्नु है, ऊ त फेरि नोट चाहियो।
स्मलेस्ट एमोङ 3.py है, ग्रेटेस्टको ठाउँमा SMALLEST smallest of 3 गरेँ हो। अहिले
ए लेस उल्टो हुने भयो, उल्टो हुने भयो।
अब मैले बी भन्दा ए सानो, सी भन्दा नि ए सानो भयो भने के हुन्छ? ए is smallest हो।
ए is smallest.
अनि तपाईँको ए भन्दा नि बी सानो, बी भन्दा सी भन्दा नि बी सानो भयो भने के हुने भयो?
भन्दा माथिकोले ए नै सानो भनौँ,
तलकोले बी नै सानो भनौँ,
बी सानो भनौँ,
त्यो दुइटै सानो भयो भने कुन सानो?
बी सानो भनौँ, सी बी नै सानो भयो।
अन्त दुइटै सानो भएन भने कुन चाहिँ सानो हुने भयो?
सी।
सी सानो हुने भयो। अब यसको आउटपुट हेरौँ। 1 2 3 हाल्छु म, के आउनुपर्छ आउटपुट? के आउनुपर्छ output?
One is the त्यहाँ
स्मलेस्ट आयो। 3 2
ए रिजल्ट यसले एलिफमै दियो है।
3 2 0 हाल्यो भने यहाँनिर ग्रेटेस्ट पो आएछ त, स्मलेस्ट बनाउनु पऱ्यो नि।
त्यही भएर मैले यसले एलिफको रिजल्ट दियो भनिरहेको नि।
म यहाँनिर चाहिँ नि 20 30 40 कति आयो? 20 is the smallest आयो। सो यसको लजिक मात्र उल्टो भयो, कसरी काम गर्छ भन्ने कुरो तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने। ड्राई रन गरौँ कि नगरौँ यसको?
पक्नु एकैचोटि मलाई हेर्न दिनुहोस् त। मैले यहाँ के पनि लाउन खोजेको थिएँ कन्सेप्ट होइन, A is greater than B and A is greater than C B। होइन, अहिले बुझ्न त बुझेको छु, उल्टाइदिनु भयो, अरू केही नै गर्नु भएन हामीलाई स्मलेस्ट चाहियो।
उल्टाइदिन त उल्टाइदिएँ, ल सिम्बललाई उल्टाइदिएँ।
तर अघि चाहिँ रिजल्ट केमा दिएको थियो ग्रेटर भन्दा? अघि पनि रिजल्ट त एल्समै दिएको थियो होइन?
हेर्नु न, अब रिजल्ट एजमा दिने भन्दा पनि मैले अब बी नम्बरलाई सानो बनाउँछु। अब यहाँनिर हेर्नु, 2 3 1 हाल्छु म, के अरे 2 1 3। अब आउटपुट हाम्रो बीमा कुन चाहिँ भ्यालु गएर स्टोर भएको छ
वान।
भनेपछि अब स्मलेस्ट कुन आउँछ?
वान स्मलेस्ट आउनु पर्यो।
भनेपछि कुन चाहिँ एक्जिक्युट हुन्छ? यो एक्जिक्युट हुन्छ होइन? के हो?
इलिफ हो।
हो, भनेपछि यो अहिले एक्जिक्युट भयो। कन्डिसन अनुसार के एक्जिक्युट?
ठिक छ।
ए, त्यही त आयो नि, ग्रेटेस्ट र स्मलेस्ट आयो कुरो होइन?
तर लजिक कसरी भयो भन्ने कुरा हो। ग्रेटेस्ट बुझेपछि स्मलेस्ट तपाईँले बुझ्नुभयो होला।
अँ, बुझिन्छ त्यही। के भन्छ, त्यही रिभर्स त हुने भयो।
बुझ्नुभयो? यता मैले कता क्वेसन थियो जस्तो लागेको छ। एकै मिनट, तपाईँले एउटा होमवर्क दिन ट्राई गर्छु, त्यसपछि तपाईँको के हो हेरौँला है त। टाइम धेरै छैन, म 9:30 बजी स्कुल पुग्नुपर्छ, आफ्नो गाह्रो छ नि।
ए हो।
एउटा होमवर्क दिन्छु कि म तपाईँलाई। जस्तो हाम्रो 90% भन्दा न के अरे 3.6 र 3.6 भन्दा माथि आयो, 3.6 भन्दा माथि आएर 4 जिपिए भन्दा तल आयो भने त्यो के हुन्छ? त्यो
ए माइनस।
त्यो हुन्छ, ए प्लस हुन्छ।
ए।
ए। ल, म एउटा क्वेसन दिन्छु। Pass, fail, multiline comment गर्नु पर्यो नि त, क्वेसनै लामो छ है। ल, तपाईँले हेर्नु त, write a program to ask student marks 0देखि 100सम्ममा, okay. अनि त्यसपछि गएर त्यो बच्चाको चाहिँ 90देखि 100मा आयो भने ए भनेर देखाउनु पर्यो, 75देखि 89 आयो भने बी भनेर देखाउनु पर्यो, 50देखि 74 आएको छ भने सी भनेर देखाउनु पर्यो, र 50 बिलो 50 आएको छ भने त्यसलाई फेल भनेर देखाउनु पर्यो, हो। यसको लागि के के युज गर्नु पर्यो? Using if, elif, else statement. बुझ्नुभयो?
बुझेँ।
अब तपाईँले सायद यो गर्न चाहिँ सक्नुहुन्छ होला।
A equal to 90 to 100 लेख्नु।
होइन, त्यो त यो त क्वेसन भयो, तपाईँले पाइथनको कन्डिसनमा ढाल्न पर्यो यसलाई।
बी। त्यही त बुझेँ मैले। पाइथनको कन्डिसनमा ढाल्नलाई।
कसरी ढाल्ने होला? म यहाँ लेखिदिउँ। तपाईँले इन्ट्री लिनुहुन्छ, मार्क्स लिनुहुन्छ होइन, marks greater or equals to 90 छ and marks less than or equals to 100 छ भने के भयो त्यो?
यो एमा पर्यो।
ल, कन्डिसन पनि लेखिदिएँ। अब यति त्यो
एलिफ चाहिँ फेलकोमा जाने भयो।
मार्क्स भन्ने चाहिँ एलिफ भनेको मार्क्स लेस एलिफ भनेको अब एल्समा जान्छ कि कसरी तपाईँले चेक गर्नुहुन्छ भन्ने कुरामा हो।
तर एलिफ लास्टमा।
युजरले 200 हालिदियो भने के गर्ने? एक्सेप्सन ह्यान्डल गर्नु परेन? त्यो चाहिँ म भोलि सिकाउँछु एक्सेप्सन ह्यान्डल गर्न। ल, यो चाहिँ तपाईँको होमवर्क भयो। कन्डिसन पनि यहीँ छ है। होइन, अब एल्समा चाहिँ के हुन्छ भन्दाखेरि इनभ्यालिड मार्क्स हुन्छ कि युजरले 101 हालिदियो भन्दा हाम्रो कन्डिसनले चेक गर्न थामेन नि त।
ए।
ल आज कतिवटा, आज एउटा कन्सेप्ट चाहिँ नयाँ पढियो, दुइटै कन्सेप्ट नयाँ पढ्यो भनौँ न। हिजो त हल्का इन्ट्रोडक्सन मात्र गरेको थिएँ एल्सको, र आज चाहिँ हाम्रो if अनि इफ कसरी युज हुन्छ, if else कसरी युज हुन्छ, if elif else कसरी युज हुन्छ, मल्टिपल एलिफ लाग्दो रहेछ होइन। अनि यो गरेर प्रब्लम पनि सल्भ गरियो होइन। तपाईँले म्याथमेटिक्समा के गर्नुहुन्छ? केही कुरा सिक्नुहुन्छ, फर्मुला सिक्नुहुन्छ, तरिका सिक्नुहुन्छ, अनि त्यसपछि गएर तपाईँले एक्सर्साइजको प्रब्लम सल्भ गर्नुहुन्छ होइन। होइन, त्यस्तै गरी हाम्रो प्रोग्रामिङ गर्दाखेरि पनि प्रब्लम सल्भ, they are the very basic problem. अनि यसले गर्दा तपाईँको माइन्डमा अलिकति पाइथन होइन, तपाईँले सुनिरहेको कन्सेप्ट भन्नुभयो नि, हिजो एउटा भन्दै हुनुहुन्थ्यो ड्राई रन भन्ने कुरा सुन्नुभएको थियो तपाईँले क्लासमा, हो? अब आज तपाईँले ड्राई रन भनेको नि बुझ्नुभयो भनेको जे प्रोग्राम गरेको छ त्यो प्रोग्रामलाई बुझाउनको लागि चाहिँ उसले ड्राई रन गरेको। अब तपाईँले उसले पढाएको कुराहरू चाहिँ अब माइन्डमा क्याच गर्न सक्नु हुँदैन, त्यो कुरा आफ्नो ठाउँमा छ। तपाईँले त के देखाउँछु भन्नुभएको थियो, देखाउनु त 10-15 मिनट हेरौँ। यस्तो गरौँ होला है, तपाईँले त्यो देखाउँदै गर्नु त म रेकर्डिङ बन्द गरिदिन्छु है त। ल हजुरको सर हेरौँ,